तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यो यस्तो देश हो जहाँ भूमाफियाले कुवा, पोखरी, खोला र मसान घाट नै सहजै सर्लक्कै खाइदिएका छन्, त्यो पनि शासकहरूकै साथ र सहयोगमा। कुनै त्यस्तो सार्वजनिक ठाउँ भेट्न मुस्किल पर्छ जहाँ भूमाफियाले आँखा नगाडेका हुन्, हडप्नका लागि अनेकन प्रपञ्च नगरेका हुन्। बालुवाटारदेखि बाँसबारीसम्म निलेका भूमाफियाहरूले ऐतिहासिक कम्मल पोखरी पनि स्वाहा बनाएका छन्, त्यो पनि शासकहरूकै सेटिङमा हो। दर्शकबिन, हामी छाया सेन्टरको कुरा गर्दैछौँ जहाँ ऐतिहासिक पोखरी पुरेर भव्य महल बनाइएको छ। 2500 वर्ष पुरानो विक्रमशील विहारसँग साइनो गाँसिएको पोखरी दरबारकै सेटिङमा मासिएको छ। राणाकालमै दरबारीहरूले प्रपञ्च गरेपछि, न्यायाधीश र मन्त्रीहरू नै सेटिङमा उत्रिएपछि आज पोखरीमाथि भव्य महल बनेको छ, जसमा पूर्व अर्थमन्त्री रामशरण महतको समेत संलग्नता भेटिएको छ। पोखरीमाथि भव्य महल बनाउन शक्तिको दुरुपयोग गर्दै उनले बैंकहरूलाई प्रभावित पारेको पाइएको छ। ऐतिहासिक पोखरी नै मासेर इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डेले कसरी बनाए छाया सेन्टर र यसमा पूर्व अर्थमन्त्री रामशरण महतको संलग्नता के हो, हेर्नुहोस् यो रिपोर्टमा। यो ठमेलमा रहेको सिंह सार्थबाहु गन्धुरी भगवान गुठी अन्तर्गतको विक्रमशील महाविहार हो। लिच्छवीकालीन मानिने 2500 वर्ष पुरानो यो महाविहारमा बौद्ध धर्मावलम्बीहरूले जन्म मरण संस्कार गर्ने गर्छन्। कुनै बेला यो महाविहारको अगाडि एउटा सुन्दर पोखरी थियो, कम्मल पोखरी, जहाँ फुल्ने कम्मलका फुलहरू मन्दिरमा लगेर चढाइन्थ्यो। यो मन्दिर र पोखरी बीचको सम्बन्ध ठमेलको सौन्दर्यसँग मात्रै सम्बन्धित थिएन, नेपालको ऐतिहासिक तथा पुरातात्विक महत्त्वसँग जोडिएको राज्यको सम्पत्ति थियो। तर यो पोखरीमा दरबारकै आँखा लागेपछि, निसाफ पाइने न्यायालयमै मिलापत्र हुन थालेपछि र शक्तिको आडमा सेटिङ भएपछि आज यो पोखरी पुरिएको छ। पुरिएको मात्रै छैन दर्शकबिन, यसलाई व्यक्तिले चतुर्याइपूर्वक हडपेर ऐतिहासिक मन्दिर नै ओझेलमा पार्ने गरी एउटा आलिशान महल ठड्याएका छन्, जसको नाम हो छाया सेन्टर। बैंकर पृथ्वी बहादुर पाण्डे सहितको समूहले बनाएको यो 15 तल्लाको महलमा अहिले गृहमन्त्री रहेका रवि लामिछानेको नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डे नै बजार निर्देशक छन्। ताकि रवि लामिछाने तिनै व्यक्ति हुन् जसले गृहमन्त्री भए लगत्तै देशभरका सार्वजनिक जग्गा फिर्ता ल्याउने बाचा गरेका थिए। यो पोखरी पुरेर जग्गा कब्जा गर्ने हरकत पछाडि पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत नै संलग्न रहेको तथ्यहरू भेटिएको छ। 2076 सालमा पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा गठित सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनमा छाया सेन्टर बनाउन प्रमुख रूपमा 4 बैंकको कर्जा लगानीका लागि महतले सत्ता र शक्तिको दुरुपयोग गरेको उल्लेख छ। प्रमुख रूपमा विभिन्न 4 प्रमुख बैंकहरू राष्ट्रिय वाणिज्य बैंक, एभरेस्ट बैंक, नेपाल बैंक र प्रभु बैंकको कर्जा लगानी रहेको छ। त्यो सबै व्यवस्था उनी डाक्टर महत र पृथ्वी पाण्डेको मिले महत्त्वमा भएको। महत अर्थमन्त्री भएकै बखत त्यस्तो व्यवस्था मिलाइएको थियो। आयोगले तयार पारेको प्रतिवेदनमा कम्मल पोखरी कसरी मासियो भन्ने बदमासी स्पष्टसँग उल्लेख छ, जसले कम्मल पोखरीमा महल ठड्याउनेहरूको षड्यन्त्र छर्लङ्गै पार्छ, जुन कुरा स्थानीय र अध्येताहरू पनि हाक्का हाक्की बताउँछन्।
यो कमल पोखरी भगवान बाललाई फुल चढाउनको लागि बनाइराखेको कमल पोखरीलाई आफू राणाकालीन अवस्थामा यो भित्र पार्न पर्यो भनेर भित्र पारिसकेपछि त्यसको लागि 150 हो कि 125 रुपियाँ कुट तिरेर र त्यहाँको बाहिरको अजिमा पूजा गर्नको लागि एउटा कालो निखर एउटा बोका दिने गरिराखेको थियो, त्यही दिएर त्यसलाई हडप्यो। त्योभन्दा पहिले उनीहरूले के भनेको थियो भने त्यसको लागि सत्ता भर्न जग्गा दिनेछौँ, सत्ता भर्न जग्गा दिने भनेर आखिरमा त्यो यताउता भयो, सत्ता भर्न जग्गा पनि पाएन। सत्ता जग्गा भन्दा पनि हामीले भगवान बाल सिंह सात बाबुलाई पूजा गर्दाखेरि चढाउनु पर्ने कमलको फुल त्यही पोखरीबाट झिकेर चढाउनु भएको हुनाले त्यसको नाम कमल पोखरी रहन गएको हो।
अब त्यसको लागि त्यो बखतमा विरोध गर्यो, विरोध गर्दाखेरि पनि सुनवाई भएन।
छाया सेन्टर बनेको यो जग्गामा 11 वर्ष अघिसम्म पनि पानी र दबदबे हिलो भेटिन्थ्यो, तर सन् 2013 पछि पोखरी नै पुरेर धमाधम निर्माणको काम अघि बढाएको देखिन्छ। सन् 2017 सम्म आइपुग्दा पोखरी पुरेर छाया सेन्टर पूर्ण रूपमा बनाएको पाइन्छ। हेर्नुहोस् सन् 2012, 13, 17 र हालको सेटेलाइट तस्बिर। यसरी सर्लक्कै ऐतिहासिक पोखरी पुरेर भव्य महल बनाउने काम तत्कालीन दरबारदेखि गुठी संस्थानसम्म, तत्कालीन न्यायाधीशदेखि मन्त्रीसम्मको सेटिङका कारण सम्भव भएको। तत्कालीन न्यायाधीशले मिलापत्र गराएर राजगुठीको जग्गा व्यक्तिको बनाइदिए। तत्कालीन अर्थमन्त्री रामशरण महतले पोखरी मासेर महल बनाउन बैंकबाट कर्जा मिलाइदिए। सत्ता र शक्तिमा भएकाहरूले नै खेलेपछि पोखरी सखाप भएको देखिन्छ। विक्रमसम्म 2044 सालमा ठमेलमा 57 रोपनी क्षेत्रफलमा फैलिएको सार्वजनिक जग्गा श्री 5 को सरकारले आफ्नो नाममा दर्ता गरेको रेकर्ड छ। कम्मल पोखरीको कित्ता नम्बर 167 को 12 रोपनी 13 आना 2 पैसा 2 दाम जग्गा पनि त्यसैमा रहेको मालपोतमा रेकर्ड छ। मोहीको महलमै पोखरी लेखेर दर्ता यो जग्गामा केयूर शमशेर 2039 सालपछि मात्र मोही बनेको देखिन्छ। 2047 साल माघ 18मा केयूर शमशेरकी पत्नी अम्बिका राणाले यो जग्गा आफू र दाई शङ्कर प्रसाद शाहको नाममा गुठी रैतानीमा दर्ता गराइन्। गुठियारहरूले विरोध गरेपछि गुठी संस्थानले 2 महिना नबित्दै 15 चैत 2047मा कर्मचारीले भुलवश जग्गा व्यक्तिको नाममा दर्ता भएको भन्दै बदर गर्ने निर्णय गर्यो। त्यति मात्रै होइन, राणा र शाहलाई संस्थानमा पैसा फिर्ता लिन पनि बोलाइयो, तर सत्ता र शक्तिको आडमा उनीहरू पैसा फिर्ता लिनुको साटो जग्गा दर्ता बदरको निर्णय खारेजको माग गर्दै अदालत पुगे। जिल्ला अदालतमा उनीहरू हारे पनि पुनरावेदन अदालतले भने 25 जेठ 2053मा उनीहरूकै पक्षमा फैसला गरिदियो। पुनरावेदन पाटनको फैसला विरुद्ध पोखरी र डिल पुरानै स्वामित्वमा फर्काउन र पुनरावेदन अदालतको निर्णय बदर गर्न माग गर्दै 18 मङ्सिर 2055मा गुठियारहरूले काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाले। तर उनीहरूमध्ये विक्रमशील महाविहारकै केही पदाधिकारीहरूले 16 असार 2062मा 1 करोड 50 लाख र 4 रोपनी जग्गा पाउने गरी जिल्ला अदालतमा मिलापत्र गरिदिए। त्यसपछि सरकारको स्वामित्वमा रहेको राजगुठीको जग्गा अदालतमा मिलापत्रका आधारमा व्यक्तिको भयो। अग्रजहरूले मिलापत्र गरेकै कारण आज यो जग्गा फिर्ता गराउन आफूहरूलाई नैतिकताले नदिने भन्दै मौन बसेको महाविहारका पदाधिकारीहरू बताउँछन्।
त्यो सँगसँगै हाम्रा बोर्डका मेम्बरहरू, पहिलेका हाम्रा बाजेहरू, थकालीहरू 9 परिवार छन्, हामी 9 कवल छन्, 9 कवलका थकालीहरूले जुन चाहिँ नि देखेर सर्वोच्चमा पुगिसकेको मुद्दालाई मिलापत्र गर्नुभयो। उहाँहरूले मिलापत्र गरेर 1.5 करोड रुपियाँ भगवान्को पूजा गर्नुको लागि भनेर दियो अम्बिका राणाले, त्यो जम्मा गरिरहेको छ, कसैले एक पैसा खाएको छैन होइन। त्यसैको ब्याजबाट हामी धेरै पैसा जम्मा भइसक्यो। त्यही अनुसार त्यही पैसाबाट हामीले यो निर्माण पुनर्निर्माणमा पनि सहयोग खर्च गरिरहेका छौँ। नगरपालिकाबाट पनि आछ, विदेशबाट पनि आछ, यसो विदेशीहरू आउँछन्, उनीहरूले चन्दा दिएर जान्छन् होइन। त्यो सबै गर्दाखेरि हामीले यो पुनर्निर्माण गर्न सकेको हो। अहिले पैसा त हामीसँग अझै छन् त्यो पैसा होइन। अब यसमा हामीले मन दुखाउने भने त हो, इन्फर्मल्ली मन दुख्छ, किन भगवान्को चाहिँ नि त्यत्रो पोखरी, तर फर्मल्ली हेर्ने हो भने कानुन बमोजिम लिएको चिज अब के गर्ने।
यो राजगुठी भएकाले यसमा मिलापत्र गर्ने अधिकार गुठियारहरूलाई नै नभएको भन्दै यो मिलापत्र विरुद्ध गुठियार परिवारकै 6 जनाले 2070 सालमा जिल्ला अदालतमा अर्को मुद्दा पनि हालेका थिए। तर जिल्ला र पुनरावेदन अदालतले फेरि उनीहरूको विपक्षमा फैसला सुनायो। उक्त फैसला विरुद्ध गुठियार परिवारका सदस्य एवं सम्पदाकर्मी भागवत नरसिंह प्रधानले गुठी रैतानी निर्णय बदरको मागसहित मुद्दा दोहोर्याउन मुद्दा दिए, जुन मुद्दामा 10 चैत 2073मा न्यायाधीश द्वय जगदीश शर्मा पौडेल र केदार प्रसाद चालिसेले मुद्दा दोहोर्याउन निस्सा दिएका छन्। यद्यपि 40औं पटक पेशी बसिसक्दा समेत यो मुद्दामा सुनवाई हुन सकेको छैन। गत 22 माघदेखि हेर्दा हेर्दैमा रहेको यो मुद्दाको पेशी सोही इजलासमा 12 चैतमा सुनवाई भएको थियो। अब अर्को पेशी 20 चैतका लागि तोकिएको छ। छाया सेन्टर छेउमै घर भएका अध्येता मधुमन प्रधान यो कम्मल पोखरी व्यक्तिको कब्जामा पुग्नुमा दरबार मात्रै नभएर गुठीदेखि मन्त्रीसम्मको डिजाइन भएको बताउँछन्।
केही समूहले गरेर माथि समय धेरै लाग्छ होला, हुँदैन होला।
अब होइन, सरकार पनि लागेर यो त ऐतिहासिक हो, यसमा सुरक्षा हुनुपर्छ, यस्तो उस्तो भनेको भएदेखि यसमा जितेर या फर्काउँछ होला, नत्र त मैले देखेको त अहिले सम्भव छैन। मलाई त त्यो विश्वास लाग्दैन। त्यो रवि लामिछानेले भनौँ न, ऊ अहिले पनि यो सरकारभित्र नगइकन स्वतन्त्रमै बसेर लडेको भएदेखि ऊ पनि त प्रधानमन्त्री हुन सक्ने हो नि, नाउँ चलिसकेको। अहिले यता पनि कम्युनिस्ट आयो भने कम्युनिस्टमै जाने, कङ्ग्रेस आयो भने कङ्ग्रेसमै गएर यस्ताले पनि अब यसले गर्छ भनेर त्यसको लागि ल 10 करोड दिन्छु, तिमी यसलाई अहिले नै सिद्ध्याइदियो भने पनि त्यो पनि सिद्ध्याउन सक्छ, उनीहरू सक्दैन र?
भनेको रविप्रति तपाईहरुलाई विश्वास छैन।
होइन।
तथ्यहरू केलाउँदा यो पोखरी नाटकीय रूपमा व्यक्तिले कब्जा गरेको देखिन्छ। अम्बिका राणाको जग्गा 2063मा सुरेशात हाउसिङ र 2064मा उनको नामका सबै जग्गा नातेदार प्रतिभा राणा पाण्डेलाई नामसारी गरेको पाइन्छ। शङ्कर प्रसाद शाहको नाममा पुगेको 2 कित्ता जग्गा पनि प्रतिभाको नाममा नामसारी भएको देखिन्छ। प्रतिभा प्रथम गभर्नर हिमालय शमशेर राणाकी छोरी हुन् भने नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डेकी धर्मपत्नी हुन्। उनको नाममा पनि 2065 सालमा पुनः नामसारी भएपछि यो ऐतिहासिक कम्मल पोखरीको जग्गा व्यवसायी पाण्डेको नाममा आइपुगेको देखिन्छ, जहाँ पाण्डे सहित 43 व्यवसायीले मिलेर यो बडेमानको महल ठडियाएका छन्। झन्डै एक दशकदेखि पैसा र पावरको बलमा रजगज गरिरहेका छन्। शासकहरू नै सेटिङमा उत्रिएपछि कसरी बच्छ सम्पदा? दरबारियादेखि गणतन्त्रवादीसम्म माफिया पोस्न लागि परेपछि कसरी बच्छ मठ मन्दिर र पोखरी? हो, छाया सेन्टर यसैको उपज हो। पोखरी मास्न र खान न्यायाधीशदेखि मन्त्रीसम्मले सेटिङ गरेका छन् र त पैसाको बलमा पृथ्वी बहादुर पाण्डेलाई जे गरे पनि हुन्छ भन्ने लागेको छ। जसले जति कराए पनि केही फरक पर्दैन भन्ने भएको छ। तर पाण्डेले हेक्का राखुन्, यो त्यही देश पनि हो जहाँ बालुवाटार हजम बनाउनेहरू जेल जाकिएका छन्, बाँसबारीको जग्गा फिर्ता भएको छ, अन्यत्र पनि छानबिन चलिरहेको छ, पाण्डेहरूमाथि पनि अनुसन्धान चलिरहेको छ। निष्पक्ष अनुसन्धान भयो भने पाण्डेहरू पनि जेल जाने करिब पक्का पक्की छ। कम्मल पोखरी मासी खानेहरूमाथि अनुसन्धान के हुँदैछ, छाया सेन्टरमा कसले कति लगानी गरेका छन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी कसरी ऐतिहासिक कम्मल पोखरी पुरेर आलिशान छाया सेन्टर बन्यो, यस पछाडि कसको सेटिङ छ र यसमाथि छानबिन के हुँदैछ त्यसको विशेष खुलासा गरिरहेका छौँ। काठमाडौँ महानगरको नेतृत्वमा बालेन र गृहमन्त्रीको कुर्सीमा रवि लामिछाने बसेको बेला ठमेलवासीले न्यायको सबैभन्दा धेरै अपेक्षा गरेका छन्, किनकि उनीहरूले सार्वजनिक जमिन मासी खानेलाई नछाड्ने कसम खाएका छन्। ठाउँ ठाउँमा डोजर चलाएका बालेन र काम गरेर देखाउँछु भन्ने रविका लागि छाया सेन्टर चुनौती बनेर उभिएको छ। के उनीहरूले पोखरी पुरेर महल बनाउने पाण्डे समूहमाथि कारबाहीको डन्डा चलाउलान्? के गर्दैछ गृह प्रशासन? पोखरी पुरेर महल बनाउने 43 जना जेल जान सक्छन् कि बच्छन्? हेर्नुहोस् यो रिपोर्टमा।
बालुवाटारको जग्गा खानेहरू जेल कोचिएपछि बाँसबारीको जग्गा सरकारको नाममा फिर्ता आएपछि यतिखेर ठमेलवासीमा छुट्टै उत्साह देखिएको छ। आँखै अघिको पोखरी मासेर भव्य महल बनाउनेहरू पनि जेल जाकिन्छन् कि भन्ने आशा पलाएको छ। जुन आशा बोकेर गृहमन्त्री रवि लामिछाने कहाँ उजुरी पुगेको छ। गृह मन्त्रालयले सार्वजनिक जग्गा कब्जा गरेर बसेका व्यक्ति वा समूह विरुद्ध निवेदन दिन सार्वजनिक रूपमा आह्वान गरेपछि गत 30 फागुनमा सुरवीर शाह, जगत प्रकाश राणा, रामसिंह केसी, सुशील अर्याल, दलबहादुर लामा र जगतजङ पाण्डेको नाममा संयुक्त रूपमा उजुरी परेको छ। कमल पोखरीको नाममा कायम भएको तर पृथ्वीबहादुर पाण्डेले हडपेर छायादेवी कम्प्लेक्स बनाएको 12 रोपनी 13 आना जग्गा फिर्ता माग गरेको निवेदन गृह मन्त्रालयमा दर्ता भएको छ। सरकार समक्ष परेको यो पछिल्लो उजुरी हो। उजुरीमा सार्वजनिक कमल पोखरी दर्ता गर्ने केयुर शमशेर राणा, पछिका श्रीमती अम्बिका राणा, सुधा पौडेल, शङ्कर प्रसाद शाह, वीणा पौडेल, सुरेश साय हाउसिङ कम्पनी, प्रतिमा पाण्डे, छाया सेन्टर प्रणाली, पृथ्वीबहादुर पाण्डे लगायत 43 जनालाई थुनामा राखी कारबाही गर्नुपर्ने माग गरिएको छ।
यो कुनै पनि भित्र गुठी संस्थान भनौँ, अर्थ मन्त्रालय भनौँ, यिनीहरूको मिलो मटो नभइकन हुनै हुँदैन। पुरातत्व विभागहरू भनौँ न, उनीहरूसँग उनीहरूले पनि रोक्नुपर्छ नि। जनताले रोक्न सक्दैन भनेदेखि ऐतिहासिक भनेको चिज त उनीहरूले रोक्नुपर्ने हो, सरकारले पनि रोक्नुपर्ने हो। अब यिनीहरूले उनीहरूसँगै मिलेर उनीहरूको शक्तिको भरमा भनौँ या पैसाको भरमा भनौँ, त्यसमा उनीहरूले बेचबिखन गर्नको लागि, किताकाट गर्नको लागि सबै उनीहरूले मिलायो। हुन त त्यो पहिला त 29 रोपनी चान्चुन भएकोमा पछि 26 रोपनीमा आयो। त्योभन्दा पहिले नै यो डिलको जग्गाहरू अलिअलि बेचिसकेको थियो। बेचिसकेर अलि पछि 26 रोपनी बाँकीमा पनि अब त्यसको सट्टा भन्दा दिने भनेर यताउता गरेर त्यो केही पनि भएन। तर पछि यिनीहरूले बिक्री गर्नमा लाग्यो। अब हुँदैन भनेर मुद्दा राख्यो। अब हुँदैन भनेर आवाज उठाउँदाखेरि पनि अब दुईवटा मिलिट्री आइसकेपछि अब त्यसमा रोक्ने कसले, गोली थाप्न जाने को हो र? व्यक्तिको नाउँमा भएको भएदेखि गोली थाप्न जान्थ्यो होला, गुठीको हो, गुठीको को को जाने? यसरी हुँदाखेरि कोही कोही त फेरि भित्र मिलेभगत पनि हुनसक्छ नि, त्यसमध्येमा विरोधीहरू पनि हुनसक्छ, त्यसको मिलीभगत भएकाहरू पनि हुनसक्छ।
नेपाल सरकारको नाममा दर्ता ठमेल स्थित कमल पोखरी रहेको 12 रोपनी 13 आना 2 पैसा 2 दाम जग्गा न्यायालय समेतको सेटिङमा व्यक्तिको नाममा ल्याई व्यापारिक कम्प्लेक्स बनाएको विषयमा सरकार स्वयंले गम्भीर छानबिन गर्ने भएको छ। बाँसबारी छाला जुत्ताको जस्तै छानबिन भएमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पृथ्वीबहादुर पाण्डे जेल पर्नेछन्। राणा खलक ससुरालीको सम्पत्ति हत्या र पायोनियर ब्याङ्करको छवि बनाएका पृथ्वीबहादुर पाण्डे सहित छायादेवी कम्प्लेक्समा 43 बढी लगानीकर्ताहरू छन्। निष्पक्ष छानबिन भएमा यी सबै कानुनी कटघरामा उभिनेछन्।
सार्वजनिक जग्गा भनेको सार्वजनिक हितका लागि उपयोग हुने जग्गा हो। त्यो कुनै व्यक्तिगत प्रयोजन अथवा कुनै चाहिँ संस्थागत प्रयोजन, कुनै एउटा चाहिँ कम्पनी अथवा कसैले गर्ने भन्ने नै होइन। अब उहाँहरूले कुन लिगालिटीमा कुन बेसमा रहेर काम गर्नुभएको छ, त्यो नक्सा पास कसरी भयो हैन, सम्बन्धित ठाउँबाट कसरी त्यो चाहिँ त्यत्रो संरचना ठडियो, अनि त्यसमा चाहिँ लिगल ग्राउन्ड के थियो, त्यो हरेक कुरालाई अब अध्ययन गरेर, अध्ययन विश्लेषण गरेर त्यसलाई आवश्यक कारबाही गर्नुपर्छ। र यी जति पनि ठुल्ठुला विषयहरू छन् सबै यी अदालतमा प्रवेश गरिसकेको विषय हो। हामी कहाँ यसरी छुट्टै हिसाबले अब त्यसलाई अब हामीले अहिले अध्ययन मात्रै गरिराखेका छौँ होइन, अदालतमा गइसकेको विषयहरू र अदालतमा विचाराधीन विषयहरूको जे जस्तो चाहिँ अब न्यायिक निरूपण हुन्छ त्यस पछाडि यी कुराहरू अगाडि बढ्छ।
यस विषयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन अगाडि बढाउने तयारी गरेको छ। साबिक नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हाल नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष समेत रहेका पृथ्वीबहादुर पाण्डे ठमेल स्थित छायादेवी कम्प्लेक्सका मुख्य शेरधनी तथा संस्थापक अध्यक्ष हुन्। अहिले छायादेवीको मुख्य हर्ताकर्ता भने पृथ्वीकी धर्मपत्नी प्रतिमा पाण्डे राणा हुन्। छायादेवी कम्प्लेक्स प्रणालीसहित प्रतिमा पाण्डे, शङ्कर प्रसाद शाह, काठमाडौँ महानगरपालिका र गुठी संस्थानलाई प्रतिवादी बनाई 2071 यता 14 बढी मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ। छाया कम्प्लेक्समा कसको लगानी कति? पृथ्वीबहादुर पाण्डे 7,78,34,600 रुपियाँ, दीपकमान शेरचन 4,73,71,000, महेश्वर प्रकाश श्रेष्ठ 3,30,55,000, सिद्धान्त राज पाण्डे 33,70,000, योगेन्द्र बहादुर शाक्य 14,00,100, विकास थापा 83,55,000, प्रजन्य राज भण्डारी 2,50,67,000, सिद्धान्त राज भण्डारी 19,72,000, राजधानी इन्भेस्टमेन्ट फन्ड प्रणाली 2,24,04,052 रुपियाँ, सुरेशलाल श्रेष्ठ 52 लाख, ज्ञानेन्द्र खनाल 1 करोड, सीताराम महासेठ 1 करोड, हिमालय इन्फ्रास्ट्रक्चर फन्ड लिमिटेड 3,48,00,000, महेन्द्रलाल प्रधान 2,67,36,000, सोइन्द्र राज भण्डारी 50 लाख, महेश खनाल 50 लाख, दीक्षान्त दाहाल 67,50,000, आशिष पौड्याल 40 लाख, योगेश भण्डारी 1,17,00,000, सुमन विक्रम पाण्डे 2 करोड, अनु पाण्डे पन्त 78 लाख, नमेन्द्र जङ थापा 1 करोड, मिजास भट्ट छन् 3,54,19,800, किरणमान शेरचन 68,02,000, मनोहर प्रसाद शेरचन 1,60,43,000, शान्ताबहादुर मल्ल 94,00,100, ध्रुव नारायण श्रेष्ठ 62,66,800, प्रयुष राज भण्डारी 57 लाख, प्रणय राज भण्डारी 50 लाख, उर्मिला पाण्डे 71,50,000, BMF investment प्राली 48 लाख, प्रज्वल शमशेर जबरा 25 लाख, सिन्धु राणा 25 लाख, स्याकार ट्रेडिङ कम्पनी प्राली 3 करोड 50 लाख, रेखा घिमिरे 3 करोड 10 लाख, इन्दु शर्मा 9 लाख, प्रज्वल भण्डारी 85 लाख, प्रतिमा पाण्डे 1,12,44,400, निर्मल प्रधान 6 करोड 50 लाख, लक्ष्मी शाक्य 10 लाख, प्रेम शोभा तुलाधर 40 लाख, रक्षक महत 50 लाख, पारुल पाण्डे 8,57,200। पोखरी मासेर मल बनाउने यसरी करोडदेखि लाखसम्म लगानी गर्ने प्रत्येकलाई कारवाही गर्नुपर्ने आवाज स्थानीयले उठाएका छन्। सरकारी ब्याङ्क नै डुबाउने गरी सेटिङ मिलाइदिने तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतमाथि पनि स्थानीयले छानबिनको माग गरेका छन्। कतिपयले त यो मुद्दालाई रवि र बालेनको वास्तविक परीक्षण पनि भनेका छन्। काठमाडौँ महानगरको नेतृत्वमा बालेन शाह छन् भने सङ्घीय सरकारको गृह मन्त्रालयमा रवि लामिछाने छन्। दुवैले सार्वजनिक जग्गा मिच्ने र मास्ने विरुद्ध आक्रामक भएर काम गर्ने बाचा गरेका थिए। उनीहरूले बाचा पुरा गर्छन् कि स्टन्ट मात्रै गर्छन्, त्यो चाहिँ हेर्न बाँकी छ।
आश गरौँ भर नपरौँ, किनकि जुन जोगी आए पनि कानै चिरेको भने जस्तो के न गर्छु भनेका गृहमन्त्री रवि लामिछाने पनि छाया सेन्टरको हकमा ब्याक हुने खतरा देखिएको छ। किनकि पोखरी पुरेर बनाएको महलको म्यानेजर उनकै पार्टीका नेता छन्। छाया सेन्टरका म्यानेजर सुमन विक्रम पाण्डे गएको निर्वाचनमा नुवाकोटबाट प्रतिनिधि सभाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका थिए। अब उनकै समूहमाथि रविले कसरी कारबाहीको डन्डा चलाउलान्? यद्यपि यो मेरो तो तेरो भन्ने भावभन्दा माथि उठेछन् भने छाया सेन्टरमा कालो बादल पक्का लाग्नेछ। फेरि उसै गरी कमल फुल्ने कमल पोखरी फिर्ता नभए पनि माफियाको रजगज भने पक्का अन्त्य हुनेछ। तर यसका लागि रविले कति दह्रोसँग खुट्टा टेक्छन्, बालेनले कति आँट देखाउँछन्, त्यसमा भर पर्नेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।